अन्तिम इच्छा के छ? यो प्रश्न आफैमा निकै गम्भीर छ। यो प्रश्न त्यति बेला सोधिन्छ जसलाई फाँसीको सजाय सुनाइएको हुन्छ। दर्शकवृन्द, अस्ति मध्यराति त्यस्तो कुनै आपतकालीन अवस्था नभएकोमा पनि रास्वपाका सभापति रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने डीएसपीका कारण प्रशासनमाथि प्रश्न तेर्सिएको छ। यसै विषयलाई उठाउँदै रास्वपाका सांसद हरि ढकालले आफ्ना पार्टी सभापति रवि लामिछानेको अन्तिम इच्छा सुनाएका छन्। शनिबार चितवनमा आयोजित पार्टीको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले चितवनबाटै यसअघि रविले न्याय पाएको उल्लेख गर्दै उनको अन्तिम इच्छा के छ भन्ने पनि चितवनबाटै सुनाउने बताए। अन्तिम इच्छा भन्दै उनले सुनाएका छन्, यो देशमा किसानहरूको अनुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशमा युवा पलायन रोकेर रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देशमा 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलभित्रै दशदान बैतरणी गर्ने मन छ।
यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन् भ्रष्टहरू, ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने भन्छ, 10 दान बैतरणी जेलभित्र गर्न मन छ।
सभापति लामिछानेलाई राज्यले 5-7 वर्षदेखि नै लखेटिरहेको जिकिर गर्दै एकजना व्यक्तिलाई राज्यले पटक पटक लखेटिरहेको छ। विगत 5-7 वर्षदेखि देखिरहेका छौँ। टिभीमा हुँदा टिभीबाटै समातेर ल्याए, चितवनले सशक्त विद्रोह गरिदियो। वर्षौं पहिला नै रविलाई चितवनले न्याय दिलायो। उनले भने वर्तमान सरकारले लखेट्न नहुने व्यक्तिलाई लखेटिरहेको उनको भनाइ थियो। सरकारमा भएकाहरूले न्यायालयको प्रक्रिया नबुझेको पनि उनले टिप्पणी गरे। रवि लामिछानेलाई पक्राउ गर्न गएकाहरूमध्ये एक सादा पोसाकका एक डीएसपीले उनलाई सचिवालयका सदस्यहरूलाई सोधेका थिए, उहाँको अन्तिम इच्छा के हो? त्यसबारे केही बेर भनाभन भएको सार्वजनिक भिडियोमा सुन्न र देख्न सकिन्छ।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह।
यसलाई लिएर निकै टिक्का टिप्पणी भइरहेका बेला हिजोको जनयात्रा सभालाई सम्बोधन गर्दै रास्वपाका सांसद हरि ढकालले लामिछानेको अन्तिम इच्छा भन्दै अभिव्यक्ति दिए। हिजोको जनयात्राको उद्घाटनमा पार्टी सभापति लामिछानेले गर्ने तय थियो। सोही अनुसार उनको तस्बिर भएका ठूला ठूला पोस्टर र ब्यानरहरू तयार पारिएका थिए। कार्यक्रम स्थलमा पनि रविकै तस्बिर भएको ब्यानर टाँगिएका छन्, तर लामिछाने त्यहाँ उपस्थित छैनन्। उनलाई शुक्रबार राति नै प्रहरीले पक्राउ गर्यो। बुटोलको सुप्रिम सहकारीको बचत ठगीको आरोप खेपिरहेका उनलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउने आदेश गरेसँगै उनी काठमाडौँ स्थित आफ्नै घरबाट पक्राउ परेका हुन्। को हुन् त रविलाई अन्तिम इच्छा सोध्ने प्रहरी? उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दिएको आदेश लगतै शुक्रबार राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न घरमै पुगेका एकजना प्रहरी कर्मचारीको बोली अहिले सामाजिक सञ्जालमा भाइरल छ, जसमा काठमाडौँको हात्तीगौडा स्थित रविको घरमा पुगेको प्रहरी टोलीको एकजनाले रविको अन्तिम इच्छा सोधेको कुरा अहिले सामाजिक सञ्जालमा चर्चामा छ।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह।
पक्राउ गर्न सादा पोसाकमा पुगेका ती प्रहरी कर्मचारी हुन् डीएसपी दीपक खड्का।
उनले रवि लामिछानेको अन्तिम इच्छा पुरा गर्न दिने भनेपछि विवाद भएको थियो। कतै प्रहरीले पक्राउ गरेर इन्काउन्टर गर्न त खोजेको होइन भनेर रविका सहयोगीहरूले उनलाई र्याक र्याक्टी पारेका थिए। पछि खड्काले पक्राउ पर्न अघि वकिलसँग सल्लाह गर्न लगायतका अन्तिम तयारीका लागि आफूले त्यसो बताएको स्पष्टीकरण दिएका थिए।
तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ नि अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
डीएसपी दीपक खड्का नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पीएसओका रूपमा समेत खटिएका थिए। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेको इन्चार्ज रहँदा उनी कारबाहीमा समेत परेका थिए। त्यति बेला उनीमाथि आर्थिक प्रलोभनमा परेको गम्भीर आरोप लगाइएको थियो। उनीमाथि ठमेलका बार नाइट क्लबका व्यापारीहरूसँग पैसा लिने गरेको आरोप लागेको थियो।